र त्यो समूहले सुन बेच्ने गरेको सुमन खरेल लगायतको समूह चाहिँ गरेको हो भनेर पनि बताएका छन्। त्यसै गरी त्यो फोटो बरामद भएको थियो फरेन्सिक गर्दाखेरि। र अहिले हामी त्यसै गरी को सम्बन्ध चाहिँ साम भन्ने जोङ जियाङ काम गर्ने सिद्धार्थ भन्ने सिद्धनाथ अशोक गायकवाडसँगै मिलेर काम गर्ने, पाटनमा टन्च हाउस सञ्चालन गरेर बस्ने प्रशान्त गणेश र भारतीय मूलका नागरिकहरूसँग चाहिँ आफूलाई राजु भोटे भनेर कान्छा लामा, जसलाई थर्कमान लामा भनेर पनि चिनिन्छ, उनले चाहिँ उनको कारोबार गर्नमा साथ दिने र यिनले चाहिँ प्रतिवादी बैजनाथ गोयललाई लामो समयदेखि अवैध सुनको कारोबारमा संलग्न थिए र पछिल्लो समय यस्तै जवाब हामी दिनु पर्ला भनेर हामीले अख्तियारबाट प्राप्त
ड्रेस भएकोलाई चाहिँ दुई साइड भाइ।
अलि पछाडि जाऊँ न भाइ, अलि।
हतियारवाला खिचिसक्यो, हतियार लिएर नबस्यो।
खिची त सक्यो अघि।
रविन सर, यो 13 जना मात्रै भए, अरू 20 जना कसैले पक्राउ गर्दा एकैछिन उता
पाँचजना छैन, पेवेल सजिलो, पाँचजना मान्छे छैन।
ल ल, छैन छैन, जाऊ त, पर्दा हल्ला नगर्दै।